अनि पातला मात्रै होइन, हेरेर मात्रै किन ट्याग गर्दिन?
काटेर नि भ्याइयो साथीहरू, सबैजना टकटक। पैसा त चिन्छ नातिनी, कहिले काहीँ आउँदा नातिनीलाई चाहिँ चिन्दैन। क्लासको बाहिर गएर 50 चोटि। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म त सन्चो छुइनँ साथीहरू, कुनै पनि हालतमा सन्चो छुइनँ, तर हजुरहरू चाहिँ सन्चो हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो म चाहिँ बिहान बिहान जान लाग्छु कलेज होइन। अनि आज चाहिँ अलिकति छिटो पनि उठ्न पऱ्यो, किनकि इङ्ग्लिसको कति धेरै कति धेरै त हजुरहरूलाई त थोरै लाग्ला, तर म जस्तो बिचरा, म माया लाग्दो, म यस्तो मलाई रुन मन लाग्छ साथीहरू, सम्झी सम्झी मलाई गुवा गुवा रुन मन लाग्छ होइन। हामीलाई टोटल 12वटा क्वेसन दिनुभएको थियो इङ्ग्लिसको होइन। अनि यहाँनिर क्या, अनि त्यो क्वेसन लेख्ने मात्र होइन, घोक्ने पनि थियो होइन। देखाउँछु म तपाईँहरूलाई, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा होइन। अनि यहाँ सातवटा, आठवटा, नौवटा, 10वटा, अनि 11वटा, अनि 12वटा क्या हो। यो 12वटा क्वेसनको एन्सर लेख्न पर्ने होमवर्क थियो होइन। अनि अब लेखेर मात्र हुँदैन, लेखेर त लेख्यो नि त होइन। अनि आज सोध्छु भन्नुभएको छ सरले होइन। अनि सोध्नु त आउँदैन क्या साथीहरू, बुझ्नु भएन। मलाई नेपालीको होस् या इङ्ग्लिसको, मलाई घोक्दा घोक्दा मेरो दिमागमा छिर्दैन, मेरो दिमागमा भुसा भरेको छ। यस्तो लाग्छ कि म यति धेरै धनी भएको भए त मैले मेरो दिमागको सर्जरी गर्थेँ होला, कसम भनेको साथीहरू। यति चिन्ता पिर लाग्छ मलाई यो घोक्नु पऱ्यो भने, दिमागमा यादै हुँदैन क्या। मेरो दिमागमा के हुन्छ थाहा छ, आज के भ्लग गर्ने होला, एडिट कतिखेर गर्ने होला होइन। अनि अझ धेरै बढी त सुत्नु, कतिखेर सुत्नु होला, निन्द्रा लाग्छ काहीँ नभएको एकदमै होइन। अनि अब युट्युब फ्यामिली के गर्दै हुनुहुन्छ होला, आज भिडियो हालिनँ, भोलि त हाल्न पर्छ, त्यस्तो त्यस्तो दिमागमा चल्छ। अनि रमाइलो कहाँ छ, रमाइलो कहाँ खानु जाने, त्यस्तो त्यस्तो मात्र दिमागमा चल्छ क्या साथीहरू। पढ्ने त दिमागमै छिर्दैन, म त के गर्ने होला साथीहरू। अनि आज त अब यो घोकेर आइज भनेपछि त अभियसली सोध्नुहुन्छ सरले होइन। अनि सोधेपछि ओइ उठ भन्ने चाहिँ जुरुक्क उठ्नुपर्छ यस्तरी। अनि उठेर चाहिँ सोध्नुहुन्छ, अनि सोधेपछि आउँदैन। अनि नआइसकेपछि चाहिँ आज अस्तिको चोटि चाहिँ क्लास बाहिर लानुभयो कि भएन थाहा भएन, त्यतिखेर त म एब्सेन्ट थिएँ। अनि अब आज चाहिँ भन्नुभएको छ आएन भने जसलाई जसलाई आउँदैन त्यसले क्लासको बाहिर गएर 50 चोटि, के तपाईँहरूलाई चान्चुने लाग्छ, 50 चोटि उठ्दा बस्दा मान्छेको कस्तो मरेको जुन हुन्छ। आज 50 चोटि उठबस गर्नुपर्ने छ। अनि त्यसमा चाहिँ म पनि पढ्छु, यो चाहिँ मलाई 100% स्योर छु म चाहिँ होइन। अब के गर्नु साथीहरू, अब दिमागमै नछिरेपछि अब 50 चोटि उठबस त गर्नै पऱ्यो होइन, बाध्यता छ नि त। अनि अहिले चाहिँ कति 5:35 भइसकेको छ। अनि 6 बजीदेखि हाम्रो कलेज लाग्छ। अनि अब हिजो चाहिँ हाम्रो पिटी भएन, किनभने हाम्रो माइक बिग्रेको थियो होइन। अनि अब आज चाहिँ सायद माइक पनि बनिसकेको छ होला। अनि माइक बनिसकेपछि यदि पिटी हुन्छ भने चाहिँ 6 बज्नुभन्दा 15 मिनट अगाडि चाहिँ हामी पुगिसक्न पर्ने हुन्छ होइन, किनभने हाम्रो भर्खर भर्खर पिटी स्टार्ट भएको हो नि त। अनि अब अस्ति अस्ति पहिला पहिला त अब पिटी हुँदैन थियो, त्यतिखेर 6 बजे ठ्याक्क स्कुल स्टार्ट हुन्थ्यो भने अब पिटी स्टार्ट हुँदाखेरि चाहिँ 15 मिनट अगाडि पुगिसक्न पर्ने हुन्छ। सो अहिले त यत्रो हल्ला गर्दा गर्दा त 5:35 पनि कटिसकेको छ। सो म 5 मिनटमा स्कुल पुगिहाल्छु। अब चाहिँ यस्तो गुटुङटुङ नन स्टप जानुपर्ने हुन्छ साथीहरू हामी चाहिँ स्कुलतिर होइन। फेरि पिटी भयो भने त फेरि ढिला हुन्छ नि त। अनि आज चाहिँ म मोबाइल लिएर जानेवाला छु होइन। अनि मलाई थाहा छ म क्लासमा मोबाइल चलाउँदिनँ, तर पनि आरिसले जलेर मर्छ नि त कोही कोही त होइन। अनि तिनीहरूले भनिदिन सक्छन् यसले मोबाइल ल्याएकी छ भनेर, तर पनि के गर्नु त नि, मैले मोबाइल क्लासमा चलाउँदिनँ क्या अरे। तर मेरो इङ्ग्लिसको घन्टीमा मेरो यो सोद्धाखेरि नआएर मेरो पाप भयो भने म त्यो त म हजुरहरूलाई सेयर गरि नै हाल्छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्ने चाहिँ नबिर्सिनु होला। अनि अहिले नै सम्झाइदिएको बेलामा भिडियोलाई लाइक पनि गरिदिइहाल्नु है साथीहरू। अनि अर्को कुरा, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो अब चाहिँ हामी लागौँ कलेजतिर साथीहरू। पुरै ढुसे लागेको छ, अन्धकार अन्धकार, यस्तो उडेको के उडेको भन्नुहुन्छ होला भने कि साथीहरू, त्यो ढुसो देखिँदैन नि त, बादल जस्तो फिर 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 मसिनो मसिनो सानो सानो उडिरहेछ क्या, उडिरहेछ। अन्त त्यही भएर चिसो हुन्छ साथीहरू, अन्धकार छ, केही देखेको छैन। सो अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ कलेजतिर, पछि भेट्नुपर्छ है।
आयो।
अनि 10 बजे छुट्टी हुन्छ, म राति नै गएको होइन, 4-5 बजे नै।
कुन नि म के थाहा र?
बा। ए, कता गयो रे? ए, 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 ए। हेर मस्केका। एन देख, यता देख। राम राम मस्केका भगवान्। नसक्ने भयो एउटी त यहाँ। ओए, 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 ओए। आयो, तर छुट्टी भइसक्यो नि त बोजू। कहाँ जानुभएको तपाईँ चाहिँ जाडोमा?
भोट।
तल तिनकुने गएको।
किन गएको तिनकुने?
जानु मन लागेर।
रक्सी खान त गएको होइन नि?
होइन।
डुल्नु गएको?
घरमै खाएको।
घरमै खाएको? आमाले रिसाक्यो? घुम्नु गएको अनि? ल छिट्टो घुमेर आउनु।
ल।
आइहाल्नु है, आइहाल्नु, भात खानुपर्छ कि? घुमेर कि खायो भात? भात खायो?
पकाएकै छ।
पकाएको छैन? छिट्टो उहाँ तिनकुने सट्ट एक फन्को घुमेर आइहाल्नु अनि भात खानुपर्छ ल। ल, जाडोमा धेरै डुल्नु हुँदैन, चिसो हुन्छ।
कसले बनाएको?
यो दोकान उहाँको आन्टीले बनाएको।
बर्माको?
होइन, होइन, यहीँको। तपाईँ चिन्नुहुन्न क्या, तपाईँ चिन्नुहुन्न।
के को चिन्दैन हौ?
चिन्नुहुन्न?
यो घर बनाउने होइन?
होइन।
घर बनाउनेको दिदी भन्न।
घर बनाउनेको दिदीले।
ए।
कसकोमा हिँडेको अहिले चोकमा भन्नु त?
म? ओ। अब ऊ भन्दा र आ भन्दा र कता कता।
थाहा छैन कसकोमा हिँडेको? बाटो बाटो डुल्नु हिँडेको? जाडोमा नजानु डुल्नु, जाउँ घर।
कुरा काट्ने ठाउँमा गएको।
कुरा काट्नु गएको तपाईँ पनि? र जानु, धेरै कुरा काट्नु है।
धेरै कुरा काट्ने ठाउँमा गएको। 100 पैसा ले नि त।
100 पैसा कुरा काट्नु जानु नि, 100 पैसा चाहिन्छ? होइन होला है, 100 पैसा चाहिन्न होला। कस्तो हुन्छ 100 पैसा?
कस्तो हुन्छ, हुन्छ नि।
यस्तो हो, 100 पैसा भनेको यस्तो हो?
हुन्छ, कस्तो हो?
हेर्नु त कति हो यो, कि बा मैले ढाँटेको हो कि?
यो त 100 नै हो।
100 नै हो? पैसा त चिन्छ नातिनी, कहिलेकाहीँ आउँदा नातिनीलाई चाहिँ चिन्दैन।
पक्कै सोहे पऱ्यो होला।
होला।
मैले तिमीहरूलाई पैसा मगाइदिएँ, मायासित।
ल, ल, ल। अब फेरि के भयो? यिनीहरू हेरेको हेर न, राम, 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 राम।
दियो कि?
ओए, ओए, बुढाहरू। ओए, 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 ओए। ल, छिटो गएर आइहाल्नु ल, भात खानुपर्छ ल। ल। त्यो अलमल नगर्नु, जाडो छ। जानु। 100 रुपियाँ नि खल्तीमा हाल्नु, अहिले बाटोमा खोसेर ऊ त्यो यिनीहरू बच्चाहरूले लान्छ, यिनीहरूले अहिले खोसेर लान्छ। लौरो। लौरोले हान्दिनँ है, त्यहाँ माग्यो भने ल। ल, ल, बिस्तारै पुगेर आउनु। अनि साथीहरू, इतनी खुसी, इतनी खुसी, खुसी के को भन्नु पर्दाखेरि चाहिँ आज चाहिँ हामीलाई इङ्ग्लिसको सोध्नु भएन, तर आज नसोधेर के भयो त, भोलि सोध्छु भन्नुभएको छ नि। अनि ला ला, तर मैले जति सक्दो घोक्छु, अब घोक्दा घोक्दा नै आएन भने त अब के गर्नु त, अरू केही विकल्प छैन साथीहरू, 50 चोटि उठबस गर्ने। सुताइ चाहिँ अलिकति राम्रै मिठै भयो होइन, अनि सुतेर उठ्यो, अलिकति धरखरिँदैछ। जाडो पनि आज चाहिँ अलिकति मिठै नै, धेरै नै मिठो भएको छ। आज एउटा घामको किरण नदेखिकन चाहिँ झपक्कै रात पनि पर्यो साथीहरू। ढुसे लागेको छ डम्म, यसरी देख्न सक्नुहुन्छ, पुरा चिसो छ होइन। राम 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 राम, मरेकी जुनी भयो साथीहरू। अब त लुगा धुँदा पनि नसुक्ने। अब मलाई त जाडो महिना मनै पर्दैन हौ, म त यस्तै रिस उठ्छ। तर केही गर्दा नि फेरि सुख छैन है साथीहरू। जाडो महिना आउँदा अब यस्तो भनिन्छ, फेरि अब गर्मी महिना आएपछि त्यतिखेर पनि यस्तै हो क्या। बरु जाडो महिना ठिक थियो, दुई तिनवटा लुगा खापमाथि खापमाथि लाएर त बरु हिँड्थेँ। यसरी यो गर्मीले प्याक प्याकी हुनुभन्दा त भन्ने हुन्छ, जाडो आउँदा गर्मी राम्रो, गर्मी आउँदा जाडो राम्रो। यो सबैलाई यस्तै नै हुने चिज हो साथीहरू होइन। सो अहिले चाहिँ मेरो राम्रो सुताइ भएर नि म चाहिँ उठिसकेको छु। अनि मेरो मम्मी चाहिँ चामल केलाउँदै हुनुहुन्छ। अब बोजू यता तातो भएर सुत्नु भएको छ साथीहरू। अब यो जाडो महिनाभरि सुत्ने डे हो। मेरो बुवा यी यता किचनतिर तातो भएर अब सुत्ने डे स्टार्ट भयो साथीहरू होइन। अनि आज चाहिँ स्पेसली हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको होला, आज चाहिँ मलाई एकदमै पुलाउ खानु मन लागेको छ साथीहरू। बुझ्नुभयो नि मेरो मन के के मन लाग्छ, तर पुलाउ खानु मन लाग्नु पनि स्वाभाविक हो साथीहरू। अब पहिला पहिला त बिहे हुन्थ्यो मङ्सिरतिर होइन, यसो हुन्छ नि मङ्सिर महिनाभरिमा एक न एकचोटि त पुलाउ खान पाइन्थ्यो साथीहरू होइन। तर खानै पाएन क्या साथीहरू। योचोटि त एउटा बिहे नखाइकन मङ्सिर पनि कट्यो। राम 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 राम। अनि पाप हुँदैन साथीहरू। फेरि अब यो घरमा पुलाउ पकाएर खाए पनि हुन्थ्यो कि बिहे कुर्नु पर्थ्यो भन्ने हुन्छ कि साथीहरू। बिहेको बास्नै अलग हुन्छ क्या, तपाईँहरूलाई त्यो लाग्दैन? मलाई त बिहेमा खाएको मासु, पुलाउको अनि त्यो तरकारीको बास्ना एकदमै, त्यसले त मलाई डिफ्रेन्ट भाइब त भन्दैन होला हौ त्यसलाई, हुन्छ नि, त्यसले अर्कै खालको स्वाद हुन्छ, अर्कै खालको बास्ना। त्यो बिहेको खानाको बास्नै मलाई अर्कै लाग्छ क्या, अर्कै दामी लाग्छ क्या। टक्क बिहेबाट रास खाएर आएपछि घरमा ढ्याउ गर्दा पनि त्यही बिहेको बास्ना मस्त आउँछ। घरमा पुलाउ पकाएर खायो भने कहाँ त्यो बास्ना आउँछ? होटलमा गएर पुलाउ खायो भने कहाँ त्यो बास्ना आउँछ? त्यो आउँदै आउँदैन क्या। बिहेमा खाएको भनेको बिहेमै खाएको साथीहरू, तर योचोटि खानै नपाइकन मङ्सिरै कट्यो साथीहरू। सो त्यही भएर चाहिँ अनि अब एकदम मलाई पुलाउ पनि खान मन लागिरहेको छ साथीहरू। जाडोको माहौल छ, चिसो चिसो होइन त। अनि अब भाइरस पनि आउँदै हुनुहुन्छ धरानबाट, यसो घर परिवार मिलौ। अनि हाम्रो तुम्मालाई इन्भाइट गर्छु मैले, तुम्माको छोराछोरीलाई इन्भाइट गर्छु होइन। फेरि यसरी घरमा यस्तो केही गर्दाखेरि चाहिँ तुम्मालाई चाहिँ मलाई छुटाउनै मन लाग्दैन क्या। अब किनभने घरमा अब तुम्मा नानीहरू मात्र हुनुहुन्छ नि त, अनि तुम्मा नि एक्लै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ तुम्मालाई जहिले पनि इन्भल्भ गर्ने राखेको हुन्छु। सो अनि अब म चाहिँ निक्लिन आँटेको कहाँ, म यस्तो जाडो साथीहरू कहीँ निक्लिन मन लाग्छ, तर जे गर्छ यो पापी पेटले गर्छ। खानै परेपछि त जान परेन साथीहरू। यसो पुलाउको चामल ल्याऊ होइन। अब पुलाउ पकाउने भनेर अब यो घरकै चामलले पकाएर त पुलाउको मजा आउँदैन नि साथीहरू। त्यही भएर पुलाउ पकाउन लामो लामो लरक लरक परेकै चामल ल्याउन पर्ने हुन्छ साथीहरू। सो अनि अब सुँगुरको मासु चाहिँ भाइरसले धरानबाट नै लिएर आउँदै हुनुहुन्छ, किनभने चाहिँ यता हाम्रोतिर चाहिँ प्रायः बजार भएको बेला मात्र पाइन्छ होइन। हामीले चाहिँ अब सुँगुरको मासु खाएपछि बोजूको लागि चाहिँ स्पेसल कुखुराको मासु पनि बनाउनु पर्ने हुन्छ साथीहरू। अनि हेरौँ तरकारी सरकारी केही हुन्छ, कसो कसो हुन्छ। खासै जाँगर त छैन, खासै धेरै थोक त नपकाऊँ क्यारे होइन। जाडोको महिना छ, भाँडो धुन पनि झ्याउ लाग्छ। अब त्यहाँ भाइरस आउनुहुन्छ नि, त्यसपछि हामी फेरि भेट्नुपर्छ साथीहरू। कति जाडो के भएन अरे, भन्नु न, भन्नु भन्नु।
नभन्नु। यहाँ डल्ला आयो होइन, यहाँनिर डल्ला डल्ला मात्रै झन् पाँचवटा मात्रै होइन, हेरेर मात्रै किन ट्याग गर्दिनँ?
यहाँ चाहिँ स्पेसल कुरा चाहिँ के भयो भने साथीहरू, हाम्रो तुम्मा र मम्मीले चाहिँ यहाँनिर यसरी टिकटक बनाउनु भयो होइन। अनि पाँचजनाले हेरेर भुइँमा खुट्टा छैन। अनि तर भने पाँचजनाले फाइभवटा भ्यू पाँचवटा भयो होइन, तर लाइक चाहिँ जेरो छ नि त, एक लाइक पनि छैन नि त। अनि म तुम्माले कहाँ हुन्छ हौ?
यसो गरिदिउँ।
तुम्मा चाहिँ के भन्नुहुन्छ भने ए ऊ हाम्रो मम्मीलाई फेरि बहिनी हेर्नु त हामीलाई पाँचजनाले चाहिँ हेर, तर भने लाइकै गरेन, हामीलाई त मन पराएन कि क्या भन्छ। अर्काको बुढीहरूलाई मन पराएर हुन्छ त होइन त साथीहरू। र यहाँनिर चाहिँ अलिकति हर्लिक्स घोल्ने कार्यक्रम गरिँदैछ होइन। अनि मेरो बुढाले यहाँ पकाउँदै हुनुहुन्छ, भर्खरै हाल्नुभयो मासु। फर्स्ट टाइम ससुराली घरमा मेरो बुढाले मासु पकाउनु भएको होला। किन भन त, किन होइन, ए किनको जवाफ देऊ भनेको, किन के कारणले तिमीले मासु पकाउँदैछौ आज ससुरालमा?
किन मम्मीले मैले पकाएको खानु हुने अरे।
हाम्रो मम्मीले चाहिँ खासमा चाहिँ मैले आज तुम्मालाई चाहिँ मासु सुँगुरको मासु पकाउनु भनेको, अनि मैले चाहिँ पुलाउ पकाउनुले चाहिँ चामल भिजाइसकेको छ नि त। तर भने मेरो मम्मीलाई चाहिँ नि ज्वाइँले पकाएको मासु खान मन लागेको अवस्था होइन। अनि किन हौ ज्वाइँले पकाउनु लागेको भनेको, किन अरे भने जहिले भिडियोमा मात्र पकाएको देख्छु, आज त पकाएकै खाम नआएको बेला रे। सो त्यही भएर चाहिँ मेरो बुढाको पाप भइरहेको छ साथीहरू। मेरो बुढाले चाहिँ मासु पकाउँदै हुनुहुन्छ। अनि धुवा आइरहेछ, ओइ धुवा
कस्तो नाइस उयो आएको एउटा। ए म त कुहिरो होला भनेको त धुवा पो रहेछ।
धुवा नि बाहिर परालो आगो बाल्दै हुनुहुन्छ नि त मेरो बुवाले। आमामामामा कस्तो खर्रो धुवा आउँछ क्या पराल बालेको त। सबै यता घरतिर आएछ त, कता चाहिँ जानु अब यो धुलोबाट हेर्नु त साथीहरू। ओहो यस्तो भइरहेछ, सबै यता आयो, सबै गयो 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 उता गयो गयो धुवा ऊ गयो उता। ए सबै यता आएर त मरेकै जुन भयो, फेरि आउँदैछ यतै,
सबै किचनभरि पस्ने।
सबै यतै आउँदैछ धुवाहरू। तर भने जाडो महिनामा यसरी के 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 हुन्छ नि पराल सराल अनि त्यो दाउराहरू उयो गरेर चाहिँ आगो ताप्नुको जस्तो मजा चाहिँ फेरि केही पनि हुन्न साथीहरू। अनि अहिले चाहिँ तुम्मा रुनाङ इच्छा, तुम्माको छोराछोरीको नाम हो क्या, कस्तो राम्रो राम्रो छ है रुनाङ इच्छा, वाउ। अहिले सबैजना हामी चाहिँ भेला भइसकेका छौँ। सो अनि के अरे मासु पाकिसक्यो, तुम्माले चाहिँ उता आलु र कोपीको तरकारी पकाउँदै हुनुहुन्छ भने मैले पकाउनु लाग्छु पुलाउ। सो यहाँनिर देख्न सक्नुहुन्छ ड्राई फ्रुट कति थोरै ल्याएको क्या, यो चामल अनुसार चाहिँ यो चाहिँ अलिकति कम भयो। अनि यहाँ चाहिँ मटर छ, यो चाहिँ भिजाएको मटर छ साथीहरू। सो यहाँ चाहिँ तेल हालेर पनि भ्याइसक्यो। यो के भयो खरिएको हो? ला खतरा खरियो त बुढा, यो होइन पो रहेछ खरिएको।
ला
ऊ रहेछ क्या, यो कन्ती नै त्यस्तो रहेछ क्या, मस्काउनु बिर्सेको कन्ती रहेछ। म त यसो हेरेको ला भनेर हालिदिइहालेँ, अब हेर कस्तो बिजोग भयो। के भयो
कराई हेर्दा पनि थाहा हुँदैन यत्रो म त बोल्नै पाएन, तिमीले हालिहाल्यौ भने
यो भयो त, यो रातो रातो देखेर हेर न उपर खरिएछ भनेर छिटो छिटो गरेको नि त हौ। अन्त
मलाई बोल्नै दिएनौ तिमीले। धन्न आगो बलेको हुँदै गर्छ अब सोच
अब यो पड्किन्छ जस्तो छ, अब पड्क्यो भने के गर्नु, यता फर्केर बस्छु।
पड्किँदैनौ। ऊ यस्तो छ पुलाउ पकाउने मान्छे।
जसरी पनि मिठो पकाएर खुवाए भएन। हालिदिउँ
हाल्दै ए त्यसरी हाल्छ केटी त।
भयो होला है, भयो जस्तो छ।
अलिक अलिक मजाले खरे भएको छैन, रातो त हुनु देऊ न हौ, रातो पनि भएको छैन हेर तिमीले।
रातो सबै भइसक्यो।
खै कहाँ छ रातो भएको? होइन भएको।
उइ देख्यौ?
हेर नि।
भयो भयो, हालिदिउँ
हँ?
ल।
हालिदिउँ मात्र भन्नु, हाली त हाल्नु, मैले केही नभनिकन। ल आठा आमा नि अँधेरोमा पकाएको के भयो अरे?
यसमै अब क्या जाडो महिना लाग्यो नि त, अब त खाना पनि चुल्हामा पकाउनु पर्ला है, कस्तो मिठो हुन्छ है। यत्रो पुचुन्द्रो चुल्हामा मात्र पकाउनु मन लाग्छ, यस्तो ढ्याप्रे चुल्हाहरूमा मलाई पकाउन मन लाग्दैन।
तातो पनि हुन्छ नि त।
सो साथीहरू फाइनली अब अहिले चाहिँ हाम्रो सबै खाना रेडी भइसक्यो। पुलाउको त के कुरा गर्नु, यस्तो दामी हो ल है। मैले घरमा लगभग होइन 3-4 चोटि पुलाउ बनाइसकेँ, तर पहिलोचोटि पुलाउ पुलाउ जस्तो भएको चाहिँ आजै हो साथीहरू। नत्र अस्तिको त अलिक गिलो गिलो कस्तो कस्तो भएको थियो, आज चाहिँ पुलाउ पुलाउ जस्तै नै देखेको छ, एकदमै दामी। सो सुँगुरको मासु यता देख्न सक्नुहुन्छ भने यता हाम्रो आलु कोपीको तरकारी अनि प्लेटहरू चाहिँ अब यहाँनिर रेडी भइसक्यो। अब चाहिँ हामीले यहाँनिर भट्टाभट पस्किन सुरु गर्नुपर्ने हुन्छ, किनभने रात परिसक्यो अनि भक्का भक् खाने अनि भयो रमाइलो, सबैजना बसेर खानुमै चाहिँ रमाइलो छ क्या साथीहरू, बुझ्नु भएन। यो मिठो मिठो खानाको लागि चाहिँ कुनै स्पेसल डे पनि चाहिँदैन, जस्तै कि हाम्रो यहाँ केही डे न से चाहिँदैन हामीलाई, डे से पकाउने खाने होइन त। सबैजनाको लागि चाहिँ यहाँनिर बाँडेर नि भ्याइयो साथीहरू, सबैजना टकटक बसिरहनु भएको छ। अनि यता पुलाउ यति उब्रिएको छ, तरकारी यता, मासु यता होइन।
उब्रेको होइन हौ, अहिले काम हुन्छ त।
ऊ मतलब अबि कस्तो सोचिरहेको रहेछ। ल बस बस बुढा।
ल
अनि अब अरू बेला चाहिँ चिसो पनि एड गर्थ्यौँ, तर अब यो चिसो महिनामा त के चिसो खाने होइन। अनि अब यो सब देख्दाखेरि अब हामी मात्र बाहिर अब फेरि बोजूलाई छुट्टाएको जस्तो हुन्छ नि त। हजुरहरूले चाहिँ अब झट्ट अलिकति हेर्ने बित्तिकै जज गरिहाल्नुहुन्छ, कमेन्ट गरिहाल्नुहुन्छ नि, त्यो चाहिँ जुन चाहिँ मलाई राम्रो लाग्दैन होइन। कसले भन्दा हामीले बोजूलाई छुट्याउँछौँ जस्तो लाग्छ साथीहरू, छुट्याउँदैनौँ, तर बोजूको खान इच्छा छैन, किनभने चाहिँ बोजूले 3 बजीतिर खाना खानुभएको अरे कुखुराको मासुसँग। सो बोजूको लागि चाहिँ दिउँसो नै कुखुराको मासु बनिसकेको थियो साथीहरू। अनि अब बोजूको लागि मात्र भन्दा स्पेसल कुखुराको मासु चाहिँ घरमा खाने भनेको प्रायः। अनि अब त्यो बोजूको लागि भनेर ल्याएको मासु त अब बोजूले दिउँसै खानु भ्याउनु भएन। सो बेलुकाको लागि पनि बोजूको लागि त्यही मासु थियो, तर पनि खानु भएन। बोजू पुलाउ पकाएको छु मैले, फुर फुर पुलाउ पकाएको छु,
के मुला
पुलाउ। मम्मीले भर्खरै बोलाउन आउनुभएको थियो कि, अनि मम्मीले बोलाउन आउँदाखेरि चाहिँ बोजू जानु मान्नु भएन क्या, त्यही भएर म बोलाउन आएको क्या।
किन उठ्नु?
पुलाउ मासु खाने क्या, आलु कोपीको तरकारी पुलाउ, सबैजना हाब्रेको बडे आमा अनि हाब्रेको बडे आमाको छोराछोरी सबै आएको छन्।
यसो पाछ
लु उठ्नु लु।
म त खाँदैन, बसिदिन्छु।
कस्तो अनि बस्नु त यस्तो जाडोमा त तपाईँलाई खानु मन छैन, अनि त नखाने भए त यस्तो जाडोमा त बस्नुकै लागि त के लानु त हौ, बरु त्यहाँ बाहिर बस्नुभन्दा त ओढ्ने ओढेर सुतेकै राम्रो नि त।
खानु मन छैन।
अनि नखाने भोलि खाने,
नखाने, खानु मन छैन।
के खानु मन छ त? अनि चाउचाउ पकाइदिउँ?
अघि यति भात खाएको मरिकन खाएँ मासुसँग।
मासु पनि छ त, म पुलाउ राखिदिन्छु ल, भोलि बिहान खानुपर्छ ल।
ल कस्तो हुन्छ पुलाउ भनेको?
छ्या। ए, ल हाँसेको हेर न, अम्मामामामामामा। थाहा छैन पुलाउ भनेको कस्तो हुन्छ? ए, मुख चाहिँ किन छोपेको, लाज लागेको? हाँस्दैछौ। खै ज्वाइँ आएको छ अनि मेरो बुढा आएको छ, नखाने?
होइन, भात भयो खाँदैन।
भात नखाने? लु त म भोलिको लागि राखिदिन्छु ल, भोलि खानुपर्छ ल।
ल यति यति राखिदिनु।
ल सुत्नु मजाले त्यसो भए, यति राखिदिनु ल। ल साथीहरू बोजूलाई खानु मन छैन, बोजूले पुलाउ मासुहरू नखाए तापनि बोजूको लागि चाहिँ स्पेसल यता देख्न सक्नुहुन्छ छेउमा, देख्दैछ? What is this guys? दामी रक्सी हो नि फेरि घरको दामी।
आफूले बनायो भने आएको
आमामामा कडा रहेछ। हाब्रेको बारेमा नि आएको छ, जाने?
हेर्नु जानु पर्यो।
ल हेर्नु आउनु ल।
बोजू चाहिँ तपाईँलाई हेर्न आएको अरे, हाब्रेको बडे आमा हेर्न आएको अरे, नखाने अरे। सो त्यही हो साथीहरू, अब बोजू चाहिँ खानुहुन्न, हामीले चाहिँ खान पर्ने हुन्छ, किनभने यहाँ सेलाउनु लागिसक्यो नि त। लु बस बुढा, म नि चम्चीले खान्छु। आज त मैले दामी पकाए जस्तो मलाई महसुस भइरहेको छ कि साथीहरू। फर्स्टमा वान बाइट खाएँ, कस्तो भयो यता?
मिठो मिठो। खाइदिन्छु ल।
ल, अब म स्टाइल पारेर फेरि हाम्रो तुम्हालाई फेरि सक्दैन नि फेरि जेठानी देउरानी मिलेर हेर्न साथीहरू है, चट्ट पारामा।
यसले सिकाएको सबै फेरि।
अब नखाने अरे, अनि कति फकाए कति फकाए नखाने अरे, भोलिको लागि अलिकति राखिदिनु अरे। कस्तो हुन्छ है, अब घरमा सबैजना यसरी मिलेर खाइन्छ, अनि अब बोजू चाहिँ खाइदिनुहुन्न, अनि अब यहाँ हुन्छ नि माहौलै चेन्ज भइदिन्छ क्या साथीहरू। के सोचेको हुन्छ के भइदिन्छ के भइदिन्छ। रक्सी लिएर आउँदै हुनुहुन्छ।
बस्नु।
यसको रक्सी राति खाने रक्सी हाम्रो बोजूलाई त फेरि राति पनि चाहिन्छ नि त। ठिक छ, ला ठेल्दै हुनुहुन्छ त, मिलाइदेऊ मिलाइदेऊ त्यहाँ।
उता झर्छ डेनमा, लु बस्नु भयो।
अँ, त्यहीँ त्यहीँ बस्नु त्यहीँ। अनि अर्को कुरा, हाम्रो घरमा कि जे पकाएर हुन्छ नि यसरी समग्रमा मिलेर पकाउनुपर्छ। कहिलेकाहीँ मोमो पकाइन्छ, अनि कहिलेकाहीँ यसरी पुलाउहरू पकाइन्छ, अनि कहिलेकाहीँ बिरयानीहरू होइन। अनि अब त्यो मेहनत लागेको छ, पकाएर खुवाउनुहुन्छ, अनि कसैले नमिठो चाहिँ कसैले भन्दैन, जस्तो भए पनि मिठो छ भन्नुपर्छ। मिठो छ मिठो छ। पछ्यौरी दार्जिलिङको रेल। साथीहरू अब खाएर मात्र हुन्न, फेरि यो चाहिँ हाम्रो स्पेसल थाल हो क्या। यो चाहिँ कतिवटा 10वटा छ नि हाम्रो। यो चाहिँ हाम्रो स्पेसल थाल हो। यो हाम्रो यसरी स्पेसल खाने दिन मात्र झिक्छौँ, किनभने मान्छे धेर भएको बेलामा त्यो घरको थालले मात्र पुग्दैन नि त। अनि अब फेरि यो निकालिसकेपछि एकजनाले मात्र यसमा खाएर भएन, अनि सबैजनाले हामीले मिलेर खान्छौँ। यसमा चाहिँ पानी त त्यस्तो साह्रो चिसो त रहेन रहेछ नि।
अनि कलको पानी चिसो हुँदैन नि त, जमिन मुनिबाट आएको।
बाई बाई सबैजनालाई, बाई बाई। ल मजाले, मेरो झन्डै स्कुल जाने बेला मलाई फेरि भोलि जाडो हुन्थ्यो। ल जानु है राम्ररी, के अरे छोरा छोरी आमा मिलेर जानु अब।
फेरि एक दिन खानुपर्छ है।
ल ल ल ल जानु। ल साथीहरू खाइयो पियो, यहाँको सबै उठाउने कार्यक्रम भयो। पुलाउ उब्रेको छ अलिकति, भोलि खाने हो, बोजूलाई पनि दिने हो। तर कस्तो जाडो भयो, राम राम।